Thomas Jefferson National Accelerator Facility, छोटकरीमा जेफरसन ल्याब, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय अनुसन्धान केन्द्र हो, जहाँ संसारभरका 2000 भन्दा बढी वैज्ञानिकहरूले न्युक्लियर फिजिक्स सम्बन्धी अनुसन्धान गरिरहेका छन्। सबैको साझा उद्देश्य भनेको ब्रह्माण्डकै सबैभन्दा सानो कण प्रोटोन र न्युट्रोन कसरी बनेका हुन्छ भन्ने खोज्नु हो। यस टोलीमा थुप्रै नेपालीहरू पनि हुनुहुन्छ। तीमध्ये एक हुनुहुन्छ भीष्मराज जोशी, जसले अमेरिकाको न्यू मेक्सिको राज्य स्थित न्यू मेक्सिको स्टेट युनिभर्सिटीमा एक्सपेरिमेन्टल पार्टिकल फिजिक्समा पिएचडी गर्दै हुनुहुन्छ र हालै मात्र यो ल्याबमा आबद्ध हुनुभएको छ। दार्चुलाको सरकारी विद्यालयदेखि अमेरिकाको प्रतिष्ठित जेफरसन ल्याबसम्मको उहाँको यात्राको कथा यो भिडियोमा सुन्न सक्नुहुनेछ। मेहनत, सङ्घर्ष, असफलता र विद्यार्थीले सामना गर्नुपर्ने चुनौतीहरू पार गर्दै कसरी अगाडि बढ्ने भन्ने उहाँको अनुभव सुन्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्।
भन्दा पहिले त मैले मेरो इन्ट्रोडक्सन दिँदै पर्दाखेरि चाहिँ मेरो नाम, पुरा नाम चाहिँ भीष्मशङ्कर जोशी। हामीले चाहिँ अब सँगै ब्याचलर पनि सँगै अनि मास्टर्स पनि सेन्ट्रल डिपार्टमेन्टबाट सँगै गऱ्यौँ।
फर्स्ट टाइम सिफ्ट लिँदाखेरि चाहिँ तपाईँको कस्तो थियो त एक्सपिरियन्स?
फर्स्ट डेमा चाहिँ अब रेस्पोन्सिबिलिटी त पुरै डेटालाई मोनिटर गरेर बस्नु पऱ्यो होइन। केही इस्यु आयो भने इमिडिएटली कल गर्नु पऱ्यो रन कोअर्डिनेटरहरूलाई, उनीहरूले फिक्स गर्छ। र त्यहाँ अब त्यो गर्नुभन्दा अगाडि हाम्रो थुप्रो ट्रेनिङहरू लिनुपर्ने हुन्छ, ट्रेनिङहरू कम्प्लिट गर्नु पऱ्यो। तिनीहरूले वाक थ्रु गराउँछ, हल कस्तो छ के छ, अनि त्यो कुराहरू हामीले माथिबाट सबै क्यामेराबाट चाहिँ उनीहरू हलभित्रको गतिविधिहरू त्यहाँ देख्न सकिन्छ। अब इलेक्ट्रोन बिमै त देखिने होइन, तर त्यसको जस फिल आउने गरी हामीले त्यहाँ डेटाहरू चाहिँ रन भइरहेको त्यो कम्प्लिटली देख्न सकिन्छ। र हलभित्रको सबै कुराहरू मोनिटर गरेर क्यामेराबाट पनि अनि स्ट्याटिस्टिक्स त्यो डेटाहरूलाई पनि हामीले मजाले त्यो इभेन्टहरू कसरी स्ट्राइक भइरहेको छ त्यहाँ अथवा के भइरहेको छ भन्ने कुराहरू हेर्न सकिन्छ। त्यो चाहिँ सबैभन्दा एक्साइटिङ थियो मेरो लागि चाहिँ फर्स्ट टाइम गर्दाखेरि चाहिँ। हामी एक्सपेरिमेन्ट हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने चाहिँ एक्सपिरियन्स नयाँ चाहिँ भएको। यहाँ चाहिँ 24 आवर नै एक्सपेरिमेन्ट रन हुँदो रहेछ होइन। अब त्यो हल हेरेर चाहिँ कति आवरको सिफ्ट छ त्यो फरक हुन्छ। तर मैले मेरो रिसर्च अहिले रन भइरहेको छ, पिएचडीको जुन रिसर्च छ त्यो रन भइरहेको छ अहिले। यहाँ चाहिँ तपाईँको 8-8 घन्टाको सिफ्ट बस्नुपर्ने हुँदो रहेछ। 8-8 घन्टाको चाहिँ तपाईँको बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्मको एउटा सिफ्ट हुन्छ, अनि त्यसपछि 4 बजेदेखि राति 12 बजेसम्मको एउटा सिफ्ट हुन्छ र राति 12 बजेदेखि बिहान 8 बजेसम्मको अनि अर्को सिफ्ट हुन्छ। त्यो रातिको सिफ्टलाई चाहिँ आउल सिफ्ट भन्दो रहेछ होइन। अनि म चाहिँ अहिले यहाँ यो मेरो रिसर्चमा चाहिँ, यो मेरो रिसर्च आफ्नो चलिरहेको हो पिएचडीको रिसर्च, र यसमा चाहिँ म आउल सिफ्ट बस्न आएको, 7वटा आउल सिफ्ट लगातार बसेँ होइन। त्यो चाहिँ रातभरि मलाई कहिले नै म नेपालमा हुँदाखेरि पनि, इभन कि नेपालमा अब बिहेहरू अथवा केही पार्टी हार्टी यता हुँदाखेरि पनि म चाहिँ एकदमै टाइममा सुत्ने मान्छे हो होइन। तर यहाँ चाहिँ मैले चाहिँ आउल सिफ्ट चाहिँ मलाई एकदमै फर्स्टमा चाहिँ एकदमै गाह्रो फिल भएको थियो। तर तपाईँलाई यस्तो भयो कि एकैचोटि पनि त्यो हुन्छ नि, मलाई चाहिँ के लागेको थियो निद्रा लाग्छ कि जस्तो लाग्थ्यो। एकैचोटि पनि मैले त्यो मौका पाएन कि अलिकति यस्तो झप्की लिने पनि मौका पाइनँ, किनभने त्यो पुरै 8 घन्टा चाहिँ डेटा मोनिटर गरेर बस्नु पऱ्यो होइन।
कति बजीसम्म थियो राति?
राति 12 बजेबाट बिहान 8 बजेसम्मको सिफ्ट थियो र इच टाइममा त्यो डेटाहरू अपडेट गर्नुपर्ने। म चाहिँ सिफ्ट लिडर थिएँ फर्स्टमा आउँदाखेरि। कति दिन भनेपछि तपाईँको 3 दिन सिफ्ट लिडर थिएँ, अनि त्यस पछाडिको 2 दिन चाहिँ टार्गेट अपरेटर थिएँ, अनि 5वटा भयो। अनि त्यस पछाडिको बाँकी 2 दिन चाहिँ फेरि सिफ्ट लिडर, एज अ सिफ्ट लिडरको रूपमा काम गरेँ। र त्यसै गर्दाखेरि चाहिँ एकैचोटि पनि त्यो फुर्सद नहुने भयो। अनि त्यस पछाडि राम्रो पक्ष चाहिँ के भयो भनेपछि त्यहाँ सिफ्टमा बस्दै गर्दाखेरि चाहिँ मेरो सिफ्टमा बस्दै गर्दाखेरि कतिपय बेला मैले नेपालीहरू पनि भेटेँ, नेपाली सिनियरहरूलाई भेटेँ त्यहाँ सिफ्ट बस्न आउनुभएको। अनि तिनीहरूसँग कुराकानी भयो, उहाँहरूले पनि एक्सपिरियन्स सेयर गर्नुभयो। अनि साथसाथै मैले कतिपय यहीँको अमेरिकन साथीहरूसँग चिनजान हुने मौका पाएँ होइन। अनि उहाँहरूसँग पनि कुरा गर्ने, उहाँहरूसँग सेयर गर्ने, रिसर्च एक्सपिरियन्सहरू सेयर गर्ने, उहाँले के काम गर्दै हुनुहुन्छ भन्ने कुराको चिनजान हुने मौका पाएँ। अनि त्यसै गरी जे ल्याब, जे जेफरसन ल्याबको स्टाफ साइन्टिस्टहरूसँग भेट्ने मौका पनि यहीँ आएपछि पाएँ। त्यसै गरी सिनियर दाईहरू पोस्टडक गरिरहेकाहरू यहीँबाट रिसर्च गरेर प्रोफेसर भएकाहरू, एसिस्टेन्ट प्रोफेसर भएकाहरू मान्छेहरूसँग पनि भेटघाट भयो। अनि यहाँका जुन तपाईँको जे ल्याबका स्टाफ साइन्टिस्टहरूसँग, जसले चाहिँ मेन यो अब एक्सपेरिमेन्टहरू चल्नको लागि मेन काम गरिरहन् त्यो पार्टमा, उनीहरूसँग डाइरेक्टली कुरा गर्ने मौका पाएँ। अनि सबभन्दा काम चाहिँ फेरि अर्को रमाइलो के लाग्यो भनेपछि मैले यति धेरै डेडिकेटेड भएर काम गरिरहेका मान्छे मैले योभन्दा अगाडि कहीँ देखेको थिएन। नेसनल ल्याबमा यति धेरै अब मान्छेहरू त्यो इन्ट्रेस्ट दिएर काम गरिरहेका मान्छेहरू। म सिफ्ट बसिरहँदाखेरि चाहिँ मेरो our shift त मेरो बस्नै पर्ने ड्युटी भयो। त्यो सिफ्टमा हुँदाखेरि कतिपय साथीहरू हाम्रै मेरै यो एक्सपेरिमेन्टमा काम गर्ने साथीहरू चाहिँ त्यही माथिल्लो तल्लामा त्यहीँ ब्ल्याङ्केट ल्याएर होइन, रातभरि उनीहरू हामीले निकालिरहेको डेटाहरूलाई त्यहाँ एनालाइसिस गर्ने कामहरू उनीहरू सँगसँगै त्यसरी गरिरहेका थिए। उनीहरू त्यति धेरै त्यो रिसर्च इन्ट्रेस्ट दिएर होइन, त्यो एकदमै अब डेडिकेटेड भएर काम गर्दै थिए। मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्यो। अनि त्यो चाहिँ सबभन्दा एक्साइटिङ लागेको थियो। र साथसाथै यहाँ चाहिँ तपाईँको काम भनेपछि त्यो अलि ढिलासुस्ती गर्ने यो गर्ने चाहिँ नहुँदो रहेछ। एकदमै आफ्नो ड्युटी चाहिँ एकदमै निभाउने होइन, इमान्दारितापूर्वक निभाउने भन्ने, त्यो हेलचक्राइ गर्ने भन्ने हुँदैन। किनभनेपछि मैले कसरी फिल गरेँ भनेपछि जस्तै हामी दुईजना हुन्छौँ, त्यहाँ केही समस्या आयो भनेपछि चाहिँ एकजना रन कोअर्डिनेटर भनेर हुन्छ। अनि केही समस्या आयो भने हामीले रन कोअर्डिनेटरलाई हामीले फिक्स गर्न सक्यौँ भने ठिक छ, नत्र रन कोअर्डिनेटरलाई फोन गर्नुपर्छ। रातिको सिफ्ट थियो होइन, रातिको सिफ्टमा पनि हामीले मेरो अघिल्लो सिफ्टमा एउटा कुनै थोरै सानो प्रब्लम आएको थियो, हामीले फिक्स गर्न सकेनौँ, कन्फ्युज भएको थियो हामीलाई। त्यो क्लियर गर्न हामीले राति 1:30 बजे एकचोटि फोन गऱ्यौँ र त्यस पछाडि हामीले 3:30 बजे फेरि रन कोअर्डिनेटरलाई फोन गऱ्यौँ। र त्यस्तै कुनै एक्सपेरिमेन्टमा तपाईँको कुनै हार्डवेयरमै प्रब्लम आइदियो भनेपछि चाहिँ उनीहरूले तत्काल नै इन्जिनियरहरूलाई फोन गरेर रातिको राति नै इन्जिनियरहरू आएर पोसिबल भएसम्म त्यसलाई फिक्स गर्दा रहेछन् क्या। अनि त्यो चाहिँ एकदमै मलाई चाहिँ एक्साइटिङ लाग्यो त्यो काम, र त्यसरी काम गरिरहेका देख्दाखेरि चाहिँ मलाई एकदमै यो भन्नाले अलिकति मान्छेहरू डेडिकेटेड भएर नै लाग्नुपर्ने रहेछ, कन्ट्री बनाउनका लागि अलिकति राम्रैसँग मेहनत गरेर गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल भयो मलाई चाहिँ। सबभन्दा राम्रो चाहिँ मलाई यो लाग्यो यहाँका मान्छेहरूले गरिरहेको काम र एक्साइटिङ भएर त्यो डेटाहरूलाई हामीले जसरी त्यो डेटाहरू अपडेट गरिरहेका हुन्छौँ, हामी दुईजनाले मात्रै काम गरे पनि त्यहाँ राति त्यो डेटाहरूलाई हेरिरहेका मान्छेहरू थुप्रो हुँदो रहेछन् त्यहाँ रिसर्चरहरू होइन। त्यो लग इन्ट्रीहरूलाई उनीहरूले पढेर कहाँ पुग्यो एक्सपेरिमेन्ट त, के के रन भयो त, के के इस्यु आयो त, अथवा कसरी फिगर आउट गर्यो त भनेर ती कुराहरूलाई चाहिँ उनीहरूले सबै मान्छेहरूले त्यहाँ भएका रिसर्चरहरूले चाहिँ एकदमै ध्यानपूर्वक त्यसलाई मोनिटर गरिरहेका हुन्छन्। अनि त्यो यस्तोमा काम गर्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो खास।
नेपालमा हुँदा चाहिँ अब धेरै जस्तो ब्याचलर मास्टर्स पढ्दाखेरि त्यही थ्योरिटिकल कुराहरू मात्रै पढियो, एक्जाम दिइयो नि त। अनि त्यो चिजहरूलाई अब यो अहिले नेसनल ल्याबमा जसरी अमेरिकाले यत्रो फन्डिङ गरेर ठुल्ठुलो डिटेक्टरहरू बनाइरहेको छ, यसरी एक्सपेरिमेन्ट रन गरिरहेको छ, हो त्यो कन्ट्रोल रुममा बस्दाखेरि सिफ्ट लिँदाखेरि होइन, अब आफूले पढेको कुरा र त्यो रियल ल्याबभित्रै गर्दाखेरि कस्तो खालको त्यो फरक डिफ्रेन्सेसहरू अथवा सिमिल्यारिटिजहरू कस्तो लाग्यो तपाईँलाई, त्यो अनुभव पनि भनिदिनु न।
गर्दै गर्दाखेरि त अब त्यो एक्सपेरिमेन्ट त्यो सिफ्ट बस्दै गर्दाखेरि चाहिँ अब थ्योरिटिकली के भइरहेको थियो त्यो कुराहरू अलि बढी फिल हुने कुरा भयो। अझै त्यो डेटाको एनालाइसिस पार्टमा चाहिँ म पुगेको छैन। अझै एनालाइसिस पार्टमा जाँदै गर्दाखेरि त्यसको रियल फिल आउने गरी चाहिँ ती पार्टहरूमा काम होला आशा गर्छु म त्यो कुराको लागि।
How can a student get into a national lab like Jefferson Lab?
अब त्यसको लागि हामी अब फिजिक्स ब्याकग्राउन्डबाट तपाईँको फिजिक्स मेजरलाई लिएर तपाईँले बिएससी लेभलको एजुकेसन कम्प्लिट गर्नुभयो भने अनि त्यस पछाडि चाहिँ तपाईँले सिधै पिएचडीको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ अथवा मास्टर्स गरेर पिएचडी अप्लाई पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको चोइसमा फरक पऱ्यो। अनि त्यहाँपछि यहाँ आएपछि चाहिँ प्रोफेसर अब या त नेपालबाटै तपाईँले न्युक्लियर फिजिक्सको प्रोफेसरलाई एप्रोच गर्ने अथवा यहाँ आएपछि पनि अथवा तपाईँले कुनै प्रोफेसरलाई न्युक्लियर फिजिक्सको प्रोफेसरलाई एप्रोच गरेर उहाँले कुन सेक्टरमा काम गर्दै हुनुहुन्छ, कस्तो प्रोजेक्टहरू काम गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँले एप्रोच गरेर राम्रोसँग बुझेर अनि बल्ल गर्नुपर्ने रहेछ। मेन कुरा चाहिँ तपाईँको रिसर्च प्रोजेक्ट कस्तो छ र तपाईँ कोसँग काम गर्दै हुनुहुन्छ त्यो कुराले धेरै नै फरक पार्छ। त्यो कुरालाई चाहिँ एकदम बुझेर एडमिसन पाउने बित्तिकै नै कुनैमा गरिहाल्छु भन्दा पनि आफूले चाहिँ अलिकति बुझेर त्यसलाई गर्दाखेरि चाहिँ अलि आफ्नो इन्ट्रेस्ट भएको फिल्डमा पाइयो भने चाहिँ धेरै नै राम्रो हुन्छ। र यस्तो अब नेसनल ल्याबमा यसरी काम गर्न पाउनु धेरै नै तपाईँको राम्रो अपर्च्युनिटी हो। यसरी काम गर्दा गर्दाखेरि एउटा एउटा यति हाई लेभलको रिसर्चहरू भइरहेको छ। कतिपय कति बेला त लाग्छ यो म कुनै अर्कै संसारमा छु, अर्कै दुनियाँमा छु जस्तो लाग्छ। यो कल्पनाभन्दा बाहिरको कुराहरू, हामीले सोचेभन्दा पनि एकदमै हाई लेभलको कुराहरू र यस्तो रिसर्चमा यति ठुलो फन्डिङमा यति ठुलो गभर्मेन्टले सपोर्ट गरेर काम गर्दैछन् भनेपछि अब कति त्यो कति वर्ष अगाडिदेखि अब एउटा गभर्मेन्ट पोलिसीले सोचेर काम गर्दैछन् होइन। त्यत्तिकै अब यति रिसर्चमा डेभलपमेन्ट भएको छैन होइन। यो कुराहरूमा चाहिँ गभर्मेन्ट पोलिसीमा काम गर्ने अरूहरूले पनि, हाम्रो जस्तो कन्ट्रीमा काम गर्नेहरूले पनि केही हदसम्म चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा स्कुल चाहिँ सरकारी स्कुल पढ्नुभयो कि प्राइभेट स्कुल पढ्नुभयो, कुन जिल्लाबाट अनि कुन चाहिँ त्यो अलिकति थोरै ब्याकग्राउन्ड?
ए अँ त्यसको चाहिँ यात्रा म भन्छु। मेरो यात्रा चाहिँ अब अहिले सुन्दाखेरि चाहिँ एकदमै ग्राउन्ड लेभलबाट सुरु छ। मेरो घर चाहिँ दार्चुला जिल्ला हो र मैले प्राथमिक तहसम्मको शिक्षा चाहिँ मेरो गाउँ नजिकै 15 मिनट जस्तोमा हिँडेर थियो। त्यस पछाडिको यात्रा मैले सरकारी स्कुलमा पढेको 5सम्म। अनि त्यस पछाडि 5देखि 6देखि 10सम्म मलाई स्कुल जान 1 घन्टा ओह्रालो झर्नु पर्थ्यो। अनि त्यस पछाडि स्कुल पुग्न, के अरे, स्कुलबाट घर पुग्न चाहिँ 2 घन्टा उकालो चढ्नु पर्थ्यो। त्यो गभर्मेन्ट स्कुलमै पढेको क्या मैले। अनि त्यति बेला पढ्दाखेरि चाहिँ कस्तो भयो भनेपछि एक्साइट त्यो मैले चाहिँ मसँग कुनै अप्सन थिएन त्यति बेला कि तपाईँको अप्सनल म्याथ पढ्ने। मेरो स्कुल लेभलमा चाहिँ तपाईँको अर्थशास्त्र र कृषि बाहेकको कुनै अप्सन थिएन। मैले त्यो नै मेजर, त्यो नै त्यति बेला तपाईँको अप्सन लिनुपर्नेमा त्यही लिएर पढेको थिएँ। त्यस पछाडि अब +2 पढ्नलाई म महेन्द्रनगर रेडियन्टमा आएँ। त रेडियन्ट चाहिँ त्यहाँको एउटा फेमस +2 कलेज हो, सुदूरपश्चिमकै भनौँ। अनि त्यहाँ चाहिँ मैले इन्ट्रान्समा नाम निकालेर त्यहाँ पढ्ने मौका पाएँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ मलाई चाहिँ धेरै नै त्यो च्यालेन्जिङ फिल भयो। त्यति बेला चाहिँ एकदमै गाह्रो फिल भयो, किनभने मलाई त्यो नेपाली मिडियमबाट इङ्ग्लिस मिडियममा आउनुको गाह्रो र त्यस पछाडि म्याथमेटिकल ब्याकग्राउन्ड चाहिँ अप्सनल म्याथ नहुने बित्तिकै त अब एकदमै गाह्रो नै भइहाल्यो।
भनेपछि इकोनोमिक्स थियो।
अनि इकोनोमिक्स थियो मेरो चाहिँ होइन। अनि त्यस पछाडि चाहिँ मैले जस +2 मैले त्यति धेरै राम्रोसँग गर्न सकेको थिइनँ, तर मैले हार मानेको थिएन, त्यसलाई मैले कन्टिन्यू गरेँ। म यही सुझाव दिन चाहन्छु कि कुनै पनि विद्यार्थी भाइ बहिनीहरू अझै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ गभर्मेन्ट स्कुलबाट होस् अथवा कहीँबाट होस्, जहाँबाट पढे पनि तपाईँको आफ्नो मेहनत, लगन चाहिँ कुनै त्यो डिरेक्सनमा हुनुपर्छ। तपाईँ ट्र्याक आउट हुनु भएन, तपाईँ सफलता चाहिँ अवश्य पाउनुहुन्छ। अनि त्यस पछाडि मैले तपाईँको बिएससी गर्नलाई त्रिचन्द्र रोजेँ र त्रिचन्द्रको यात्रा हामी सुमनजीहरूसँग हामीसँगै सुरु भयो र त्रिचन्द्र आएपछि चाहिँ म लगभग राम्रोसँग नै ट्र्याकमा आएँ भनौँ। अनि त्यस पछाडि हामीले त्यहाँ धेरैजसो अब हामीलाई पढाउने, हामीले बाहिर पनि पढ्यौँ ट्युसनहरू। अनि त्यति बेला केही सरहरू चाहिँ अब उहाँ सरहरूको ड्रिम पनि त्यति बेला एमएससी सकाएका सरहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि एउटा त्यो पाथ चाहिँ युएस आउने थियो। अनि त्यहीँबाट हामीले पनि उनीहरूलाई नै लगभग फलो गर्दै भनौँ न त्यो हिसाबले। अनि त्यस्तै गर्दाखेरि नै हामीले फर्स्ट टार्गेट चाहिँ हामीले सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स किर्तिपुरमा नाम निकाल्ने टार्गेट गऱ्यौँ र बिएससी सकाएपछि हामीले त्यहाँको नेपालकै सबैभन्दा फिजिक्सको टप भनौँ न, टप डिपार्टमेन्ट भनौँ, त्यो पढ्नुको लागि चाहिँ त्यहाँ नाम निकाल्नु पनि एउटा च्यालेन्ज नै थियो।
त्यो चाहिँ जे होस् अब नेपालकै एउटा टप फर्स्ट थियो।
अनि त्यहाँ नाम निस्केपछि त अब यस राइट ट्र्याकमा आयौँ भन्ने फिल भएको थियो। अनि त्यसपछि गर्दै गर्दाखेरि चाहिँ त्यो पाथ जुन बिएससी पछाडि चाहिँ एउटा जुन देखिएको थियो त्यसलाई चाहिँ जस्ट फलो गर्दै गर्दै आइयो। च्यालेन्जेसहरू थिए, तर जस गर्दै गर्दै अहिलेको यात्रा अब त्यस पछाडि मास्टर्स सकाएर ठ्याक्कै कोभिड आयो त्यति बेला। कोभिडमा म फर्स्ट कोभिडमै म त घर गएँ। अनि त्यस पछाडि उतै घरतिरै फसियो, तयारी गर्न पाइएन र सुमनजीहरू चाहिँ काठमाडौँमै फस्नुभयो, सायद काठमाडौँमै बस्नु भएको थियो।
हो, काठमाडौँ।
उहाँले तयारी गरेर 1 इयर अगाडि आउनुभयो, म 1 इयर पछाडि आएँ।
अनि त्यस पछाडि चाहिँ यहाँ आएपछि लगभग स्मुथ नै गयो भनौँ न। अब त्यही कोर्सहरू नै गरेको थियो। अब च्यालेन्ज त यहाँ आएपछि पनि तपाईँको क्वालिफाइङदेखि लिएर कम्प्रिहेन्सिभसम्मको त्यो सबै कोर्सहरू लिँदाखेरिको चाहिँ अब सबै कुरा गाह्रो नै हुन्छ। नयाँ ठाउँमा नयाँ कल्चरल पनि नयाँ छ सबै कुराहरू, अनि त्यसरी गर्दाखेरि चाहिँ अलिकति हुनै हुन्छ। तर अब मेरो यात्रा हेर्ने हो भनेपछि तपाईँको म एउटा दार्चुलाको एकदमै विकट ठाउँबाट सरकारी स्कुलबाट पढेर अहिले नेसनल ल्याब जस्तोमा नेसनल ल्याबमा मैले न्युक्लियर फिजिक्सको रिसर्च गर्न पाउनु भनेको चाहिँ मेरो लागि चाहिँ मलाई चाहिँ एकदमै ठुलो एचिभमेन्ट जस्तो फिल भएको छ। अझै यात्रा जारी नै रहनेछ, अझै छ च्यालेन्जहरू।
जे होस्, अब त्यो स्टोरी, त्यो स्टेपहरू इन्ट्रेस्टिङ नै छ भनौँ न। तपाईँको त्यो सुन्दाखेरि त्यो दार्चुलाको सरकारी स्कुलदेखि लिएर त्यो +2सम्मको यात्रा, अनि त्यहाँदेखि ब्याचलर, ब्याचलर पछाडिको त्यो इक्जाम इन्ट्रान्सको लागि कम्पिटिसन, सेन्ट्रल डिपार्टमेन्टमा मास्टर्स पढ्नको लागि त्यो चिजहरू सबै देखिरहँदाखेरि अब मैले त्यो हरेक विद्यार्थीहरूको लागि एउटा अब स्ट्रगलको पार्ट भनौँ न, अब उनीहरूले कसरी चाहिँ त्यहाँनिर अब एउटा डिसिप्लिन भएर होइन, दुःख गरेर कसरी पढ्ने अथवा कन्सिस्टेन्सी कसरी गर्ने चिजहरूमा, किनभने अलिकति चाँडै हार खाएको भनौँ न, अब त्यो मान्छेहरू यो पढाइ गाह्रो भयो मलाई, म्याथ गाह्रो भयो, साइन्स गाह्रो भयो भनेर छोडिहाल्छन् अथवा त्यो टाइपको छ नि त। अलिक चाँडै अलिकति ऊ समय नलिकन, प्र्याक्टिस नगरिकन त्यो गर्ने अब चलनहरू धेरै देखिया छ भनौँ। अब त्यो स्कुलबाट +2मा आउँदाखेरि सबै इङ्ग्लिस मिडियममा, अनि त्यही माथि त्यो म्याथमेटिक्स त्यो लेभलको होइन, अनि त्यस पछाडि तपाईँ अब ब्याचलरमा छिर्दाखेरि त्यो सबै फिजिक्सको कोर्सहरू, अनि फेरि मास्टर्समा त्यो कोर्सहरू, मास्टरबाट फेरि यता पिएचडी अमेरिकामा अप्लाई गर्नको लागि त्यो विभिन्न किसिमको इक्जामहरू, त्यो सबै चिजहरू त्यो स्टेप स्टेपमा कस्तो कस्तो समस्याहरू आयो, अनि त्यो कसरी तपाईँले प्र्याक्टिस गर्नुभयो अथवा कसरी के गर्नुभयो?
मलाई मेरो शिक्षा यो शिक्षा जुन यात्रा छ, शिक्षाको यात्रामा चाहिँ सबभन्दा कठिन लागेको ट्रान्जिसन भनेको नेपाली मिडियमबाट इङ्ग्लिस मिडियममा आउँदाखेरिको +2 पढ्दाखेरिको कन्डिसन हो। त्यति बेला चाहिँ मलाई त्यो अहिले पनि याद छ, त्यो रेडियन्टमा हुन्छ नि त्यो क्लासमा अब सरहरूले नोट लेखाउँदाखेरि मैले कतिपय बेला चाहिँ त्यो लेख्नै नसकेर होइन, ती नोटहरू कतिपय स्किप गरेर अनि पछि साथीहरूको नोट लिएर घरमा लिएर प्र्याक्टिस गरेर नोटहरू राम्रोसँग बनाएर अनि त्यसरी गरेको थिएँ। एकचोटि मलाई पनि तपाईँले अब भने जस्तै धेरै जस्तो जुन विद्यार्थीहरूले फिल गर्छन् छोडिदिन्छु यो त भएन सकिँदैन कि भन्ने भएको थियो, तर बिचैमा छोडो त भएको थिएन। +2 गरिसके पछाडि चाहिँ म चाहिँ यो फिल्डको लागि होइन कि जस्तो चाहिँ फिल हुन थालेको थियो। किनभने चाहिँ मैले त्यो +2मा जुन हिसाबले त्यो पिकअप लिनु पर्थ्यो त्यो गर्दाखेरि चाहिँ त्यो मैले मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मैले एचिभ गर्न सकेको थिएन। किनभने म उहाँ आफ्नो स्कुल लेभलमा चाहिँ गाउँमा हुँदाखेरि चाहिँ म राम्रै विद्यार्थीमा थिएँ। मैले क्लास 2देखि 10सम्म चाहिँ म स्कुल टपर थिएँ त्यति बेला, गभर्मेन्ट स्कुलको है फेरि। अनि त्यहाँ चाहिँ अब किनभनेपछि त्यति धेरै पढ्ने विद्यार्थीहरू हुँदैन गाउँहरूमा, अलिकति पढ्दाखेरि पनि तपाईँ अब त्यो त्यस्तो के अरे टप गर्न सक्नुहुन्छ। तर सेम तपाईँ उहाँबाट फेरि नयाँ ठाउँमा आउनुभयो भनेपछि त्यहाँ अब कम्पिटिसन पनि बढ्ने भयो र विद्यार्थीहरू पनि डिफ्रेन्ट सेक्टरबाट आएका हुने भयो। उनीहरूसँग चाहिँ तपाईँले कम्पिटिसन गर्दाखेरि चाहिँ त्यो च्यालेन्ज गर्न तपाईँको एक्सपेक्टेसन मिट हुँदैन उसै पनि। अनि त्यही भएर सबभन्दा गाह्रो पार्ट चाहिँ मलाई +2को बेला लागेको थियो। र मलाई अब म्याथमेटिक्स त गाह्रो लाग्ने नै भयो, किनभने मैले अप्सनल म्याथ लिएकै छैन होइन, म इकोनोमिक्स लिएर पढेको मान्छे त्यति बेला 9-10मा। अनि त्यस पछाडि चाहिँ त्यहाँ रेडियन्टमा पढ्दाखेरि सरहरू चाहिँ सबै तपाईँको धेरैजसो सरहरू सिद्धनाथ साइन्स क्याम्पसमा पढाउने सरहरू हुनुहुन्छ। उहाँहरू सरहरू चाहिँ एकदमै राम्रोसँग त्यो कन्सेप्ट लिएरै बुझाउने खालको सरहरू हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँले चाहिँ एकदमै राम्रोसँग पढाउनु भयो र मलाई त्यही कुराले चाहिँ एकदमै त्यो कुरामा त्यहाँ एकदमै फोकस भएर पछि काम गर्न र मेहनत गर्नलाई उ गर्यो। म्याथमा भन्ने भने अनेस्टली त्यो क्लासमा नै सरको टार्गेट चाहिँ मलाई बुझाउने हुन्थ्यो क्या। मलाई चाहिँ ल ओपिटी म्याथ नभएको चाहिँ लु तिमीले चाहिँ बुझायो कि छैन भनेर फर्स्ट टार्गेट म हुन्थेँ। मैले बुझाएको छु भनेपछि त अरूले पनि बुझायो होला नि त, किनभने म त ओपिटी म्याथ नै नपढेर आएको मान्छे, मैले नै बुझिहालेँ भने त अरूले पढेर आएको हो बुझ्यो होला भन्ने थियो। र अब त्यो महेन्द्रनगरको एकदमै त्यो चर्को गर्मीको बेला चाहिँ पुरै क्लासमा खाना खाएपछि झुप्प झुप्प निद्रा लाग्ने, त्यसमा म्याथमेटिक्सको क्लासहरू अनि फिजिक्सको क्लासहरू, केमिस्ट्रीको गर्दाखेरि चाहिँ अलिकति च्यालेन्ज नै थियो त्यो कुरा। तर मलाई चाहिँ त्यति बेला पनि नोट मात्रै नभएर अलिकति टेक्स्ट बुक थ्रु जाने र त्यहाँबाट पढ्दाखेरि चाहिँ त्यो अलिकति रट्टा लगाउनुभन्दा पनि त्यो कन्सेप्टलाई बुझेर अलिकति बुझ्न ट्राई गर्ने, अब जतिसम्म बुझिन्छ तपाईँको 100% बुझिन्छ भन्ने छैन, सकभर ट्राई गर्ने, त्यो अलिक फिल आउने गरी गर्ने। त्यसै गर्दाखेरि चाहिँ म्याथमेटिक्सको क्वेसनहरू एकदमै धेरै सल्भ गर्ने। त्यसै गर्दा गर्दै जस +2 कटाइयो। र पछाडि तपाईँको बिएससी पछाडि चाहिँ मैले त्यस्तो धेरै जति मैले त्यो +2को च्यालेन्ज जस्तो फिल गरेको थिएँ त्यस्तो चाहिँ फिल गरिनँ पछि मैले चाहिँ।
किनभने जति दुःख गर्नुभएको थियो त्यो फाउन्डेसन जस त्यो लेभलमा भइसकेको थियो होला तपाईँको, जसले गर्दाखेरि चाहिँ थोरै इफोर्ट लाउँदाखेरि पनि राम्रो भयो कि।
हो, त्यस पछाडि चाहिँ ठिकै भयो, किनभने मलाई बिएससी पछाडि मैले एकदमै राम्रैसँग फोकस नै भएर पढेँ। अब अर्को कुरा चाहिँ हेर्नुपर्ने मैले के देख्छु भनेपछि तपाईँसँग धेरै किसिमका विद्यार्थीहरू हुन सक्छन्, तपाईँसँग क्लासमेटहरू, तर तपाईँ चाहिँ आफ्नो जर्नी हेर्नुहोस्, तपाईँको जर्नी कहाँबाट सुरु भएको छ, तपाईँको ग्राफ चाहिँ कुन डिरेक्सनमा गइरहेछ, अपवार्ड गइरहेछ कि डाउनवार्ड गइरहेछ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँ डे बाई डे ग्रोथ गर्दै हुन्छ या कस्तो भइरहेछ त्यो चाहिँ डिपेन्ड गर्छ। किनभनेपछि तपाईँ +2मै पढ्दाखेरि पनि डिस्टिङसन ल्याएका साथीहरू पनि थियो होलान् होइन, तर तपाईँको कम छ भन्दैमा तपाईँले हार मान्नु भएन। त तपाईँले आफूले फलो गर्दै गर्दाखेरि चाहिँ आफ्नो ग्राफ चाहिँ कुन डिरेक्सनमा गइरहेको छ त्यसलाई चाहिँ मेन प्रायोरिटीमा राख्नुहोस्। मी भर्सेस मीलाई म मेन फोकस गर्नुहोस्, म यही भन्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ बिएससी मेरो स्मुथ नै गयो। बिएससीमा मैले त्यस्तो धेरै फिल गरेन। सबभन्दा गाह्रो चाहिँ मलाई अब बिएससी पढ्दाखेरि एनालाइसिस,
एनालाइसिस मलाई याद छ त्यो पनि।
त्यो चाहिँ एनालाइसिस एकदमै गाह्रो पार्ट थियो। अरू कुरा चाहिँ मलाई क्यालकुलस पार्ट, मलाई डेरिभेटिभ, एन्टी डेरिभेटिभ र इन्टिग्रेसन गर्न चाहिँ एकदमै मजा लाग्ने, मेरो चाहिँ सबैभन्दा इन्ट्रेस्टको विषय हो। त्यहाँ त्यो पार्टमा चाहिँ एकदमै काम गर्न लाग्ने।
त्यो चिज एकदमै
त्यो पछि पनि अब यहाँ चाहिँ सबै सेक्टरमा फिजिक्सको प्रब्लमहरू गर्दाखेरि, डेरिभेसनहरू गर्दाखेरि धेरै ठाउँमा युज हुन्छ त्यो चाहिँ।
त्यो
अनि त्यस पछाडि मास्टर्स पछि मास्टर्समा सेन्ट्रल डिपार्टमेन्टमा नाम निकालेपछि त्यो एउटा ऊर्जा नै छुट्टै थियो त्यति बेला चाहिँ फर्स्ट सेमेस्टरतिर त्यो गर्दा गर्दैखेर। अनि त्यस पछाडि त्यो इलेक्ट्रोनिक्सको क्लासहरू एकदमै त्यो कति बेला त्यो हुन्छ नि भित्रैबाट इनर्जी आउने खालकोहरू त्यो हुन्थ्यो।
त्यो चाहिँ हो।
अनि त्यसले चाहिँ थप अपवार्ड नै पुस गर्दै गयो। त्यस पछाडि चाहिँ डिमोटिभेट भइनँ म चाहिँ। अनि त्यस पछाडि बिस्तारै यहाँको अफर नआउन्जेलसम्मको बिचको कोभिडले ट्रान्जिसनमा चाहिँ थोरै बहुत अलिकति त्यो कर्भ चाहिँ फ्ल्याट हुन थालेको थियो। अनि फेरि अझै एडमिसन पाएपछि अनि पिकअप हुन थाल्यो।
प्लेटो।
मेन चाहिँ त्यही मैले चाहिँ अहिले फोकस गर्ने भनेको मी भर्सेस मीको ग्राफ हो। अनि मेन चाहिँ त्यही हो।
कोही सिनियर अगाडि छ अथवा कसैले गाइड गरेको छ भने त एकदम सजिलो छ, नत्र भने चाहिँ इभन मास्टर्स सकेर बस्नु भने पनि कन्फ्युज हुन्छ, कसरी युनिभर्सिटीलाई अप्रोच गर्ने अनि कसरी एडभाइजरहरू अथवा प्रोफेसरहरूलाई कसरी मेल गर्ने होइन, अब कसरी चाहिँ मान्छेहरूले जे होस् अप्रोच गरेर त्यो पोजिसन पिएचडी गर्ने अथवा मास्टर्स गर्ने अथवा ब्याचलर गर्ने, त्यसरी युएसमा मात्रै नभनौँ, सबै आउट अफ नेपाल अब जसरी आइरहेको गइरहेछन् भनौँ। अब उहाँको चाहिँ अब के थियो स्टोरी, कसरी गर्नुभयो तयारी अनि कसरी अप्लाई गर्नुभयो, अब त्यसको बारेमा अलिकति भनिदिनु न।
मैले चाहिँ मास्टर्स सकाएपछि चाहिँ अप्लाई गरेँ हो यहाँ पिएचडीको लागि। र तर तपाईँले अहिले अप्लाई गर्दाखेरि चाहिँ बिएससी सकाएर पनि पिएचडीको लागि अप्लाई गर्न सक्नुहुन्छ डाइरेक्टली, किनभने यहाँ युएसमा पिएचडी प्रोग्राम लगभग कम्तीमा पनि फिजिक्समा 5 इयरको छ मिनिमम, र यसमा 2 वर्ष चाहिँ तपाईँको स्टार्टमा कोर कोर्सहरू नै स्टडी हुन्छ। तपाईँले नेपालमा मास्टर्स गर्नुभयो भने सेम कोर्स नै, अब अलिकति स्ट्रक्चर फरक होला तर कोर्सहरू पढ्ने फेरि त्यही नै हो। त्यही भएर तपाईँले बिएससी पछाडि तपाईँको रिक्वायरमेन्ट पिएचडी गर्नलाई चाहिँ लगभग पुग्छ र एउटा लेभलको। र त्यस पछाडि तपाईँको अब एज ए इन्टरनेसनल स्टुडेन्ट भइसके पछाडि हाम्रो एउटा इङ्ग्लिस टेस्ट त दिनु पऱ्यो होइन त्यहाँबाट, किनभने हाम्रो त मातृभाषा नेपाली भइसकेपछि।
त्यहाँ या त तपाईँले अब मैले चाहिँ टोफेल गरेको हो, या तपाईँ आइएल्स गर्दा पनि भयो अथवा टोफेल गर्दा भयो। अहिले अब धेरैजसो युनिभर्सिटीहरूले चाहिँ जिआरई रिक्वायरमेन्टहरू मागेको छैन। अब मेरो युनिभर्सिटीले पनि त्यति बेला जिआरई रिक्वायरमेन्ट थिएन। कोभिड पछाडि धेरै युनिभर्सिटीहरूले चाहिँ वेभ गरिदिएको छ अहिले जिआरईको रिक्वायरमेन्ट। र त्यो टोफेलको स्कोर आइसके पछाडि चाहिँ तपाईँ अब युनिभर्सिटीहरू हेर्दै गर्ने, कुन कुन युनिभर्सिटीमा पहिलेको सिनियरहरू गएको छन्। अनि त्यस पछाडि एउटा एउटा भन्नाले एउटा आइडिया आउँछ नि त, कुन कुन युनिभर्सिटीहरूमा चाहिँ विद्यार्थीहरू मेरो फिल्डका जाँदा रहेछन् भन्ने कुरा आइडिया आउँछ। अनि त्यस पछाडि चाहिँ तपाईँले युनिभर्सिटी को प्रोफेसरहरूलाई आफ्नो इन्ट्रेस्ट भएको सेक्टरको प्रोफेसरहरू खोज्ने त्यो युनिभर्सिटीमा। र अनि त्यस पछाडि चाहिँ तपाईँले प्रोफेसर एप्रोच गरेर गर्नुभयो भने चाहिँ झनै राम्रो भयो, होइन? तपाईँ फिजिक्स सेक्टरबाट हुँदै हुन्छ भनेपछि इफ त्यस्तो भएन भने पनि तपाईँले डिपार्टमेन्ट अप्लाई गर्नुभयो भने पनि तपाईँलाई डिपार्टमेन्टले लिने चान्स पनि हुन्छ। तर सकभर चाहिँ तपाईँले प्रोफेसर एप्रोच गर्न सक्नुभयो र प्रोफेसरले नै तपाईँलाई उसको कुनै प्रपोजलमा, के अरे, उसको रिसर्चमा चाहिँ त्यहाँ पोजिसन खाली छ, एमएसको अथवा पिएचडीको पोजिसन, टिआरए के अरे आरएको पोजिसनहरू खाली छ भने चाहिँ प्रोफेसरले डाइरेक्टली लिन सक्छ। तर त्यसको लागि अब तपाईँको मिनिमम रिक्वायरमेन्ट भनेको बिएससी, तपाईँको मिनिमम 4 इयरवाला बिएससी हुनु पऱ्यो। अनि त्यस पछाडि आइएल्स अथवा टोफेलको युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसारको स्कोर तपाईँले ल्याउनु पऱ्यो। अनि त्यस पछाडि प्रोफेसर को त्यहाँ तपाईँले युनिभर्सिटीको पेजमा गएर, त्यो डिपार्टमेन्टको पेजमा गएर चाहिँ प्रोफेसरहरूको नामहरू त्यहाँ हेर्न सक्नुहुन्छ। अनि प्रोफेसरको आफ्नो पर्सनल वेबसाइटहरू पनि हुन्छ कतिपय प्रोफेसरहरूको। त्यहाँ उनीहरूले ओपनिङ छ भनेपछि उनीहरूले राखेको हुन्छ कतिपय प्रोफेसरहरूले, हाम्रोमा चाहिँ यो पोजिसनको लागि ओपनिङ छ, हामी यो स्टुडेन्ट हेर्दैछौँ, हामी यो रिसर्चमा प्रोजेक्ट, के अरे, रिसर्च प्रोजेक्टमा चाहिँ काम गर्दैछौँ भनेर। तपाईँले त्यसरी एप्रोच गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अलिकति चान्स बढी हुन्छ, किनभने तपाईँको रिसर्च इन्ट्रेस्ट, तपाईँले नेपालमा गरेको थेसिस अथवा रिसर्च प्रोजेक्टको प्रोफेसरको अहिले अब मागिरहेको पोजिसनमा चाहिँ म्याच गर्छ भनेपछि चाहिँ तपाईँ जे होस् त्यहाँ पाउने चान्स चाहिँ बढी भयो। र इफ केसमा त्यस्तो अवस्था भएन, भइदिएन भने पनि तपाईँले सिधै डिपार्टमेन्टमा एप्रोच गरेर, अप्लाई गरेर, आफ्नो रिक्वायरमेन्ट पुगेपछि अप्लाई गर्दाखेरि पनि डिपार्टमेन्टलाई यहाँ टिएको रिक्वायरमेन्ट भइरहेको हुन्छ र त्यसरी डिपार्टमेन्टले तपाईँलाई लिन्छ, कुनै न कुनै युनिभर्सिटीले तपाईँलाई लिन्छ। र त्यसरी लिएपछि तपाईँ यहाँ आइसके पछाडि पनि एक सेमेस्टर जस्तो यसो बुझेर, यहाँको माहौल चाहिँ कुन प्रोफेसरले कस्तो रिसर्च गर्दैछ भनेर बुझेर तपाईँले आफ्नो रिसर्च इन्ट्रेस्ट अनुसार प्रोफेसरलाई एप्रोच गरेर म चाहिँ यस्तो यस्तोमा काम गर्न चाहन्छु भनेर एप्रोच गर्न सक्नुहुन्छ। अनि त्यही थियो यात्रा। मैले चाहिँ डाइरेक्ट प्रोफेसर एप्रोच नगरे पनि मैले डिपार्टमेन्ट एप्रोच गरेको थिएँ र मेरो मास्टर्सको रिसर्चसँग रिलेटेड प्रोजेक्टमा चाहिँ कुनै प्रोफेसरले स्टुडेन्टहरू मागिरहेको थियो र त्यही भएर मलाई खासमा मैले डिपार्टमेन्ट अप्लाई गरे पनि मलाई सिलेक्ट चाहिँ प्रोफेसरले गरेको थियो त्यति बेला। तर पछिल्लो समय चाहिँ पछि मैले केही वर्ष, केही समय चाहिँ कन्डेन्स म्याटरमा गरेपछि मलाई रिसर्च इन्ट्रेस्ट चाहिँ न्युक्लियर फिजिक्समा भइसकेपछि मैले आफ्नो रिसर्च एरिया चाहिँ करेन्टली चेन्ज गरेर अहिले न्युक्लियर फिजिक्समा आफ्नो रिसर्च गर्दैछु।
नेपालमा जुन तरिकाको हाम्रो एजुकेसन सिस्टम, जुन तरिकाको क्लास होमवर्कहरू हुन्छ होइन, अनि अब यतातिरको कस्तो खालको डिफ्रेन्स पाउनुभयो?
अब नेपाल र यहाँ युएसको पढाइ हेर्दाखेरि चाहिँ अलिअलि फरक नै छ स्ट्रक्चर। पढ्ने कुरा उस्तै उस्तै हो होइन, फिजिक्स त त्यही नै हो, तर थोरै इक्जामहरूको स्ट्रक्चरहरू फरक हुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो जस्तो त्यो डेरिभेसन सोध्ने, डेरिभेसनै पुरै रट्टा लाएर जानुपर्ने, त्यो एकदमै लामो लामो 4 पेज 5 पेज Hydrogen प्रब्लमहरू त 10-10 पेजसम्मको हुन्थ्यो।
4 पेज 5 पेज हाइड्रोजन एटम।
अनि त्यस्तो प्रब्लमहरू सल्भ गर्नुपर्ने क्वेसन चाहिँ यहाँ सोध्दैन, अलिकति प्रब्लम सल्भिङ खालको क्वेसनहरू हुन्छ। डेरिभेसन त्यस्तो लामो हुँदैन, अलिकति बुझेर राम्रोसँग पढ्ने भने चाहिँ अनि त्यसरी चाहिँ सजिलो हुन्छ। पछि पनि तपाईँको कतिपय त अब ओपन बुकहरू इक्जामहरू पनि हुन्छ। अब त्यसरी डेरिभेसन नै सोध्ने भएपछि त ओपन बुक किन हुन्थ्यो र होइन। अनि त्यही भएर चाहिँ ओपन बुक हुँदाखेरि तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, अनि त्यही हो।
नेपालबाट यता आइसके पछाडि यहाँको बसोबसाइ कस्तो छ, रुमहरू खोज्ने अथवा हुन्छ नि ग्रोसरी जाने अथवा आफ्नो खर्चहरू कति हुन्छ, कसरी कसरी पुऱ्याइरहनु भएको छ, जस पिएचडी गर्ने विद्यार्थीले, उहाँबाटै सुनौँ हामी।
अब तपाईँले यहाँ आरए अथवा टिएसिपमा चाहिँ टिए पाएपछि, आरए अथवा टिए पाएपछि तपाईँले यो पिएचडीमा अपर्च्युनिटी पाउनुभयो भने अथवा पिएचडी अथवा मास्टर्समा अपर्च्युनिटी पाउनुभयो भने तपाईँलाई त्यस्तो खाने बस्ने च्यालेन्जिङ चाहिँ हुँदैन। किनभने चाहिँ उनीहरूले तपाईँ जुन सिटीमा त्यो युनिभर्सिटी छ, त्यो सिटीमा लगभग कति खर्च आउँछ, त्यही हिसाबको स्टिपेन्ड लगभग तपाईँलाई प्रोभाइड गरेको हुन्छ युनिभर्सिटीले। जबकि भन्नाले विद्यार्थीलाई त्यो खाने बस्नेको प्रेसर नहोस्, कम्प्लिटली पढाइमा फोकस गर्न सकोस् भनेर नै उहाँहरूले त्यो एउटा सपोर्ट टाइपको दिएको हुन्छ। र तपाईँले युनिभर्सिटीमा 20 आवरको एउटा विकली 20 आवरको काम गर्नुहुन्छ, आइदर रिसर्चमा अथवा तपाईँले टिचिङमा, टिचिङ एसिस्टेन्टको रूपमा भएर काम गर्नुहुन्छ र त्यहाँबाट तपाईँलाई बाई विकली स्यालेरी आउँछ। त्यहीबाट तपाईँले आफ्नो खर्च चलाउने हो। खाने बस्ने व्यवस्था चाहिँ युनिभर्सिटीले गरिदिने होइन कि त्यो बाई विकली आएको स्यालेरीबाट चाहिँ तपाईँले आफूले म्यानेज गर्ने। अब तपाईँले कति खर्च गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अपार्टमेन्टहरू आफै खोज्ने गर्ने काम चाहिँ आफूले गर्नुपर्छ। यहाँ चाहिँ तपाईँको अब अलिकति कल्चरली फरक छ, किनभने अब नेपालमा चाहिँ हामी पुरै त्यो अब त्यो जुन छेउ छ, आफू बसिरहेको ठाउँमा वल्लो पल्लो रुमको चिन्ने, कुरा गर्ने, अनि साथीहरू यसो चोकतिर निस्किने, बेलुकातिर चिया खाने होइन, अनि खाजा खाजा खानु पनि यसो दिउँसोतिर निस्किने, त्यस्तो खालको चाहिँ यहाँ अलि गाह्रै हुन्छ होइन। किनभने तपाईँको त्यो स्टाइपेन्डले चाहिँ पुग्दैन त्यति चाहिँ त्यो सबै गर्नलाई। तपाईँ यसरी त्यसरी बाहिर खान जान थाल्यो भने यहाँ रेस्टुरेन्ट चाहिँ एकदमै महँगो हुन्छ। अनि कहिलेकाहीँ अब विकेन्डमा यसो साथीहरूसँग जान सकिन्छ, जानै नसकिने भन्ने चाहिँ होइन। तर अब म डेली बेसिसमा नेपालको जस्तो बाहिर गएर रेस्टुरेन्टमा खाउँ भनेपछि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ होइन। र अब यहाँ चाहिँ तपाईँको त्यो युनिभर्सिटीमा रहेको धेरैजसो अब नेपाली कम्युनिटी नै हुन्छ। त्यही कुराहरूको लागि चाहिँ नेपाली कम्युनिटीमा अब हामीले त्यो फेस्टिभलहरू मनाउने अनि ती कुराहरू चाहिँ भइरहेको हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले अब त्यो घरमा आउने यादहरूलाई चाहिँ त्यो त्यसरी चाहिँ अब केही दसैँ तिहार आउँदाखेरि चाहिँ ती कुराहरूलाई मेटाउन सकिन्छ।
दसैँ तिहार आउँदाखेरि प्रोग्राम।
अब त्यसरी अब साथीभाइहरूसँग, त्यहीँ सिटीमा भएका साथीभाइहरूसँग चाहिँ उ गरेर, त्यो बाहेकको त अरू अप्सन छैन। यहाँबाट युएसबाट नेपाल ट्राभल गर्न एकदमै कस्टली र टाढा पनि भयो, अनि अपडाउन गर्न सक्ने अवस्था पनि भएन। फेरि दसैँ तिहारमा बिदा पनि हुँदैन नि त हाम्रो, अनि बिदा मिल्दैन त्यति बेला।
अँ, बिदा मिलाउनु पऱ्यो।
क्लासेसहरू भएको भए त, भइरहेको बेला त मिल्ने कुरै भएन। तपाईँ रिसर्च एसिस्टेन्ट भएर काम गर्दै हुनुहुन्छ र फेरि क्लास सकियो भने पनि बिदा मिलाउन अलि त्यति बेला गाह्रो नै हुन्छ। त्यो भनेको चाहिँ लगभग तपाईँको अब डिसेम्बरतिर धेरैजसो पेपर पब्लिकेसनको लागि फोर्स गरिरहेको हुन्छन्, अनि त्यति बेला चाहिँ एकदमै त्यो पुस गर्ने बेला हो। त्यति बेला तपाईँले प्रोजेक्टमा बिदा लिन्छु भनेर जाने कुरा पनि भएन। अनि त्यही हो, अब कल्चरली चाहिँ यहाँ डिफ्रेन्स हुन्छ, किनभने यहाँ आफ्नो काम गऱ्यो, apartment to department, department to अपार्टमेन्टको छ कन्सेप्ट चाहिँ। खासै वल्लो पल्लोमा को बस्छ के बस्छ खासै चासो पनि हुँदैन कसैलाई र थाहा पनि हुँदैन। फर्स्ट फर्स्टमा चाहिँ तपाईँलाई एक्लोपन फिल हुनसक्छ। तपाईँ अब नेपालमा चाहिँ कसरी बसिराख्नु भएको थियो त्यसले पनि धेरै नै फरक पार्छ। अब धेरै साथीहरूसँग बसिरहेको साथीहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ केही हदसम्मको लागि, र एक्लै बसिरहेको साथीहरू चाहिँ पहिलेदेखि नै बानी भयो भने चाहिँ अलि एडजस्ट गर्न ठिकै हुन्छ। तर बिस्तारै युज टु हुन्छ। तपाईँ आफ्नो आफ्नो रिसर्चमा रमाउँदै गर्दाखेरि चाहिँ ती कुराहरू हुन्छ। अब अहिले इन्टरनेटको जमाना छ, फ्यामिलीसँग बिहान बेलुका कुरा गर्न पाएको छ। यही नै अब साइन्सको सबैभन्दा ठुलो अहिले अब यो उपलब्धि नै हो होइन।
अँ, योगदान।
यो यस्तै कुराहरू अब साइन्सले अहिले रिसर्चहरूले दिइरहेको छ नि त। अब अरू कुराहरूमा पनि अब यो पनि एउटा, नत्र त अब यहाँबाट तपाईँको यो उपलब्धि थिएन भनेपछि त अहिले हामी सायद यो भिडियो पनि बन्थेन, तपाईँलेहरूले हेरिराख्नुहुन्थेन होइन। अनि सँगसँगै फ्यामिलीसँग त अब यहाँबाट तपाईँले चिठी पठाउने भनेपछि कहिले पुग्थ्यो होइन। काठमाडौँसम्म पुग्न त टाइम लाग्थ्यो, तर मेरो दार्चुला पुग्न चाहिँ सायदै धेरै नै टाइम लाग्थ्यो होला। अनि त्यहाँबाट रिप्लाई आउँदाखेरि कति टाइम लाग्थ्यो होला। जस अहिले यो इन्टरनेटको जमानामा चाहिँ अलिकति अब जस फ्यामिलीसँग कुरा गर्नलाई ठिकै भएको छ। अब यहाँको अब नेपालको जस्तै ठ्याक्कै म जाउँ न त चोकतिर भन्ने माहौल चाहिँ, चोकतिर केटा हो भन्ने चाहिँ हुँदैन यहाँ चाहिँ। त्यो चाहिँ छ।
स्टुडेन्ट भिसामा अप्लाई गर्न चाहिँ नेपालबाट त्यो स्क्र्याचबाट टोटल कति कस्ट लाग्छ, के लाग्छ, त्यसको बारेमा पनि अलिकति जानकारी दिनु।
अब युएस अप्लाई गर्नुको लागि चाहिँ तपाईँको अब अहिले अब जिआरई मागेको छैन, टोफेल धेरै जसो युनिभर्सिटी है, फेरि केही युनिभर्सिटीले मागेको पनि छ। टोफेलको चार्ज हामीले गर्दाखेरि कति 185 कि 190 कति थियो होइन, यस्तै यस्तै थियो, 185 नै थियो सायद, त्यति डलर छ।
185
अब त्यसलाई अब कन्भर्ट गर्दाखेरि नेपालीमा अब कति हुन आउँछ अहिले?
त्यो बढे बढे छ, त्यो बढे पनि होला 200 समथिङ।
अहिले अब बढ्या बढे छ। अहिले एउटा एस्टिमेटेड अब तपाईँले गर्न सक्नुहुन्छ कति आउँछ भनेर। अनि त्यस पछाडि इच युनिभर्सिटीमा अब अप्लाई गर्दाखेरि तपाईँले डिपार्टमेन्ट अप्लाई गर्नुभयो भने लगभग एभरेजमा $50 जस्तो एउटा युनिभर्सिटीको कस्ट होला। त्यति एक्सपेन्सिभ छैन। तपाईँ यदि साँच्चीकै मेहनत गरेर पढ्नु भएको छ, तपाईँको एउटा ड्रिम नै म पढ्छु, पैसा कमाउँछु होइन, तपाईँ म पढ्छु, म आफ्नो करियर बनाउँछु भन्ने, त्यो पछाडि पैसा कमाउँछु तपाईँले पछाडि सोच्नुहुन्छ भने ठिकै हो। त म पैसा कमाउनका लागि म आउँछु भनेर सोच्दै हुन्छ भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ। तपाईँ म पढ्छु, मलाई चाहिँ फिजिक्समा एकदमै इन्ट्रेस्ट छ भनेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ युएस चाहिँ बेस्ट ठाउँ हो। तपाईँले आफूलाई ग्रो गर्ने धेरै नै ठाउँ यो अपर्च्युनिटी पाउनुहुन्छ यहाँ चाहिँ। त्यसको लागि चाहिँ जस तपाईँलाई त्यति धेरै कस्ट पर्दैन, $150 त्यो भयो, अनि 50 50 50 डलरको हिसाबले तपाईँको 10वटै युनिभर्सिटी गरे पनि $500 जस्तो भयो। अनि त्यस पछाडि अरू अब तपाईँको सिलेक्सन भइसक्यो भने तपाईँको यहाँ अब युनिभर्सिटीले अफर पठायो भने त्यस पछाडि 340 जस्तो सर्भिस फी तिर्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि अब नेपाली कन्भर्ट गर्दा कति भयो त, लगभग धेरैमा 2 लाख भयो कि होइन। अब टिकट टिकट गर्दा 2-4 लाख होला। अब त्यति पैसा त अब अहिले मान्छेले यताउताबाट गरेर पनि गर्न सक्छ, किनभने अब तपाईँ स्कलरसिपमा आउँदै हुन्छ भने तपाईँलाई फन्डिङहरू के अरे देखाउनु परेन, फाइनेन्सियल रिसोर्सहरू त्यो देखाउनु परेन।
ट्युसन फिजहरूको कुरा।
अनि त्यही भएर चाहिँ तपाईँलाई त्यति धेरै महँगो पर्दैन यहाँ पढ्ने आउने इन्ट्रेस्ट हो भनेपछि चाहिँ। तर तपाईँले आफूले चाहिँ मेहनत गरेर युनिभर्सिटीको रिक्वायरमेन्टहरू पुरा गरेर तपाईँले यहाँबाट चाहिँ एडमिसन चाहिँ पाउनु पऱ्यो। मेन कुरा तपाईँलाई चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै विद्यार्थी बिएससी सकाइसकेको अथवा त्यस पछाडि अप्लाई गरेको अथवा एमएससी सकाएर अप्लाई गरिरहेको छ भने चाहिँ जुनसुकै अवस्थाको विद्यार्थी पनि जस मेहनत गरेर यहाँसम्म आउन सक्छ। फाइनेन्सियल हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ रोकिँदैन जस्तो लाग्छ। किनभने त्यत्तिको बिएससी अथवा एमएससी गरेको मान्छे उसको ड्रिम नै म फिजिक्समा केही गर्छु भन्ने छ भनेपछि उसले एक वर्ष काठमाडौँमै पनि टिचिङ गरेर त त्यति पैसा त कमाउन सक्छ नि त। अनि त्यति गरेर पनि उसले जस आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ फाइनेन्सियली त्यस्तो इस्यु चाहिँ आउँदैन। यहाँ चाहिँ आएर तपाईँलाई खाने बस्ने चाहिँ त्यस्तो च्यालेन्ज हुँदैन। पढ्नका लागि चाहिँ एकदमै स्मुथली पढ्न सक्नुहुन्छ, मात्रै तपाईँको इच्छा चाहिँ हुनु पऱ्यो, बिना इच्छा चाहिँ अलिक गाह्रो हुन्छ।
यो +2 पछाडि अप्लाई गर्दा ठिक हुन्छ अथवा ब्याचलर पछाडि अथवा मास्टर पछाडि, तपाईँको अनुभव अनुसार चाहिँ कुन चाहिँ बेस्ट होला?
म चाहिँ के भन्छु भनेपछि अब अहिले अलिकति हाम्रो नेपाली सोसाइटी चाहिँ पैसा ओरिएन्टेड भएको देख्छु मैले चाहिँ होइन। अब जेमा पनि तपाईँले इभन सोद्धाखेरि पनि तपाईँसँग तपाईँ हामी जसै मै पनि हामी साथीहरू पिएचडी गर्दैछौँ, घरकाले अथवा बाहिरका मान्छेहरूले पनि तपाईँ युएस हुनुहुन्छ भने तपाईँसँग पैसा एक्सपेक्ट गर्छ, तपाईँको खासै त्यति धेरै सोध्दैन। तर रियल कुरा के भनेपछि तपाईँलाई भोलिको दिनमा अलिकति लङ टर्म सोच्नुहुन्छ भने तपाईँलाई यो सर्ट टर्मको पैसा हेरेर चाहिँ हुँदैन। किनभने यहाँ पनि तपाईँले पैसा नहुने होइन, होइन। तपाईँले यहाँ राम्रोसँग पढ्नुभयो, यहीँ नै काम गर्नु पाउनुभयो अथवा युएसको एउटा डिग्री भइसकेपछि तपाईँ अल ओभर वर्ल्डमा जुनसुकैमा ठाउँमा पनि एउटा कुनै आफ्नो ओपनिङ पोजिसनमा क्वालिफाई हुन सक्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँ एउटा भनेको स्किल्ड वर्कर र नन स्किल्ड वर्करमा धेरै नै फरक हुन्छ। अब अहिले तपाईँ अब जसै +2 पछाडि अस्ट्रेलिया, क्यानाडा यसरी ऱ्यान्डमली अप्लाई गरेर जाँदै हुनुहुन्छ भनेपछि मलाई जहाँसम्म लाग्छ तपाईँ पक्कै पनि धेरै जसो विद्यार्थीहरू, अब केही विद्यार्थीहरू हुनुहुन्छ होला अब स्किल्डमा जाने, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरू एज अ अनस्किल्ड लेबर नै काम गर्ने हो। अनि त्यस पछाडि त्यो डिरेक्सनले चाहिँ तपाईँ त्यो अब त्यो काम गरेर त्यो स्ट्रगल गरेर भोलिको दिनमा तपाईँ स्किल्डतिर आउन सक्नुभयो भने त तपाईँको ट्रान्जिसन ठिकै पनि होला, नत्र चाहिँ तपाईँले एउटा एज अ अनस्किल्ड लेबर भएर चाहिँ मलाई जहाँसम्म लाग्छ म चाहिँ कम्फर्टेबल हुँदैन लाइफ टाइम काम गर्नलाई चाहिँ। तपाईँ एज अ अलिकति आफ्नो पोजिसन पनि माथि उठाउने र म एज अ स्किल्ड लेबरको रूपमा काम गर्छु र म अलिकति च्यालेन्ज पनि लिएर अलिक एक्साइटिङ लाइफ जिउन चाहन्छु भनेपछि तपाईँ पक्कै पनि म चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के इन्करेज गर्छु भनेपछि कमसेकम तपाईँ बिएससी लेभलको एजुकेसन सकाउनुहोस्, बरु एमएससी नगर्नुहोस् अहिलेको लागि। मेरो सुझाव चाहिँ किनभने त्यो 2 वर्ष चाहिँ हामी फेरि यहाँ आएर हामीले पढ्नै पर्ने हुन्छ। अहिले बिएससीको लगभग 3 इयर कम्प्लिट गरिसकेपछि तपाईँ युनिभर्सिटीहरू खोज्दै गर्ने र साथसाथै चाहिँ यहाँको रिक्वायरमेन्टहरू, युनिभर्सिटीको रिक्वायरमेन्ट के के छ अनि त्यो गर्ने। अहिले त अब कतिपय सरहरू पनि अब बिएससी पढाइरहेका सरहरू पनि सेन्ट्रल डिपार्टमेन्टतिर अथवा अरू ठाउँमा पनि मैले पिएचडी गरिरहेको देखिरहेको छु। उहाँहरूसँग रिसर्च प्रोजेक्टहरू हुनसक्छ, अलिअलि भए पनि त्यहाँ काम गरेर पब्लिकेसनसम्म जान सकिन्छ भनेपछि अहिले किनभने हाम्रो नेपालमा जहाँसम्म लाग्छ कोर्स स्ट्रक्चर चाहिँ राम्रो छ क्या। अनि त्यहाँ हामीसँग अहिले बिएससीमा त प्रोजेक्ट गर्ने मौका छ नि त त्यहाँ, अनि त्यहाँ कुनै न कुनै प्रोजेक्टमा इन्भल्भ भएर चाहिँ बिएससी कमसेकम कम्प्लिट गरेर त्यस पछाडिको यात्रा सुरु गर्नका लागि सुझाव दिन्छु। र बरु स्किल्ड तपाईँलाई अब फिजिक्सै पढ्नुपर्छ भन्ने छैन, +2 पछाडि चाहिँ तपाईँ एज अ स्किल्ड या इन्जिनियरिङतिर जानुहोस् होइन, अथवा मेडिकल सेक्टरतिर जानुहोस्। अनि त्यस्तो गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सोसल वर्क अथवा जे ती कुराहरूमा गर्दाखेरि पनि राम्रो हुन्छ।
इभन सोसल वर्कमै होइन, अमेरिकामा धेरै राम्रो छ सोसल वर्कमा पनि।
मेन चाहिँ आफूलाई चाहिँ अहिले एज अ स्किल्ड लेबर हुनेमा चाहिँ ट्राई गर्नुहोस्, किनभने ऱ्यान्डमली जाँदाखेरि चाहिँ ऱ्यान्डमली काम गर्दाखेरि त्यो अलिक दुःख पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पछि आफूलाई ट्र्याकमा ल्याउन सकिएला नसकिएला, तर धेरै जसोको कन्सेप्ट होला म अलिक काम गरेर पैसा कमाएर बिजनेस गर्छु भने सबै मान्छेले बिजनेस गरेर पोसिबल पनि हुँदैन त्यहाँ, त्यसको लागि कस्टमर पनि हुनु पऱ्यो, सबै बिजनेसवाला भएपछि कस्टमर पनि होइन नि त।
त्यो त
अनि त्यही हिसाबले चाहिँ सोच्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अहिले त्यति धेरै हतार नगर्नुहोस्। तपाईँ 12 मात्रै पढ्नु भएको छ भनेपछि अहिले नै तपाईँ अलिकति म धेरै नै गरिहाल्छु भनेर उ नगर्नुहोस्, नआत्तिनुहोस्। किनभने हाम्रो यो हामी भनेको अब तपाईँ यसो हेर्दै गर्दाखेरि हामीलाई सोच्नु त हामी कति लामो यात्राबाट आएछौँ। बिएससी पछाडि +2 पछाडि 4 इयरको बिएससी गऱ्यौँ। कोभिडले गर्दाखेरि हाम्रो 2 इयरमा सकिने प्रोग्राम मास्टर्सको लगभग 3 इयरभन्दा माथि नै गयो भनौँ होइन।
माथिको
अनि त्यस पछाडि पनि यहाँ अप्लाई गर्दाखेरि अझै 1 वर्ष ढिलो आयौँ। तैपनि अहिले हामी तपाईँको यो नेसनल ल्याबमा काम गर्ने अपर्च्युनिटी पाइरहेका छौँ भनेपछि त्यो त राम्रै पोजिसन हो नि त अहिलेको लागि। एक हिसाबले रिसर्च गर्ने अपर्च्युनिटी पाइरहेका छौँ। यस पछाडिका च्यालेन्जहरू अझै छन् होइन, त्यो च्यालेन्जहरू त लाइफमा त च्यालेन्ज बिना च्यालेन्ज त हुँदैन, अझै छ।
लाइफमा कहिले पनि
तर यो च्यालेन्ज सँगसँगै यो सिक्ने जुन मौका पाइरहेको छ त्यो नै सबैभन्दा मलाई जहाँसम्म लाग्छ राम्रो अवसर हो। अनि त्यसरी नै तपाईँ अहिले नै +2 गरेपछि नआत्तिनुहोस्, आफ्नो इन्ट्रेस्ट अनुसार जुनसुकै फिल्डमा हुन्छ त्यो फिल्डमा चाहिँ फोकस गर्नुहोस्। अहिले आत्तिएर चाहिँ तपाईँ म ऱ्यान्डमली कुनै कन्ट्रीमा गएर त्यो एक उ गर्छु भनेर चाहिँ नगर्नुहोस्। तपाईँ त्यहाँ जानुहुन्छ भने चाहिँ ठिक छ, केही छैन, तर आफूलाई इन्ट्रेस्ट भएको सब्जेक्टमा त्यहाँ गएर पनि फोकस गर्नुहोस्। म चाहिँ यही सुझाव दिन चाहन्छु। तपाईँ जानुहुन्छ केही भएन समस्या, म स्ट्रगल गर्छु सँगैसँगै गर्छु भनेपछि, तर आफ्नो जुन मेन जहाँ तपाईँको ड्रिम हो त्यसमा चाहिँ फोकस गर्नुहोस्। त्यो पढाइलाई चाहिँ नछोड्नुहोस् मेरो सुझाव चाहिँ। किनभने तपाईँको त्यहाँ अब कतिपय मान्छेहरू अब अस्ट्रेलिया गइरहेकाहरू चाहिँ अब अहिलेको टार्गेट चाहिँ एउटा कुनै सस्तो प्रोग्राममा जाने अथवा त्यो रिसर्च इन्ट्रेस्ट के अरे आफ्नो इन्ट्रेस्ट नभएकै कुनै एउटा सस्तो प्रोग्राममा जाने र अनि त्यस पछाडि त्यहाँ गएर अरू अरू अब ग्रिन कार्डतिरको के अरे ग्रिन कार्ड होइन त्यहाँ के भन्छ पिआरतिरको त्यतातिर जाने अलिकति बढी देख्यो जस्तो मैले फ्लो चाहिँ त्यस्तो बढी देखिरहेको छु।
पिआर।
त्योभन्दा पनि तपाईँ त्यो एक ठाउँमा होला, तर तपाईँ चाहिँ आफूलाई मलाई जहाँसम्म लाग्छ आफूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट भएको फिल्डमा चाहिँ एकदमै आफूलाई मजबुत बनाउनुहोस् जुनसुकै ठाउँमा। अनि तपाईँ यसले चाहिँ एक पोइन्टमा चाहिँ के फरक पार्दैन भनेपछि तपाईँ आफ्नो सेक्टरमा बलियो हुनुहुन्छ, राम्रोसँग कमान्डिङ लिनुहुन्छ भनेपछि तपाईँ जुनसुकै कन्ट्रीमा हुनुहुन्छ त्यसले खासै त्यति धेरै फरक पार्दैन। त्यही भएर चाहिँ तपाईँ त्यो आफ्नो इन्ट्रेस्ट भएको फिल्डलाई चाहिँ एकदमै मजबुत बनाउनुहोस्, ताकि तपाईँ अहिले अब त्यो तपाईँ ऱ्यान्डमली चाहिँ आफ्नो वे चाहिँ नबिर्सनुहोस् पैसाको उसमा चाहिँ।
यत्रो अमूल्य समय हाम्रो लागि दिनुभयो होइन, धेरै भ्यालुएबल इन्फर्मेसनहरू पनि हामीले पायौँ उहाँबाट, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि जे होस्, अब भोलि उहाँ यहाँबाट जेफरसन ल्याब जुन भर्जिनियामा छ, यहाँबाट चाहिँ न्यु मेक्सिको स्टेट जाँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभ यात्रा। उहाँ चाहिँ अब न्यू मेक्सिको स्टेट युनिभर्सिटीमा पिएचडी गर्दै हुनुहुन्छ। अहिले थर्ड इयर सकियो, थर्ड इयर सकियो, फोर्थ इयर रनिङ। अब आउने समयहरूको लागि पार्टिकल न्युक्लियर फिजिक्समा जुन एक्सपेरिमेन्ट गरिरहनु भएको छ, राम्रो गर्दै जानु होला, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सुमनजीलाई। तपाईँको च्यानल मार्फत चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका पाएँ र हाम्रो यसरी भेटघाट भइरहेको छ। यसको लागि चाहिँ म एकदमै उहाँलाई धन्यवाद पनि दिन चाहेँ अनि खुसी पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।